अरू फाइनेन्समा पनि जान्छन्।
आज दिउँसो एउटा दिपेन्द्र सरको नामबाट के रुरु हाइड्रोमा के के भनेर एउटा मेसेज आएको थियो, को अर्को कोही फेकेले हालेर चाहिँ के रहेछ?
के रहेछ सर भन्नु?
के हाल्यो अरे साथी?
ए रुरु चाहिँ उठाउनु दुई तिनवटा सर्किट लाग्छ के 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 भन्ने आएको थियो कि।
पहिले सेयर गरौँ, उहाँसँग कुरा गरौँ न।
केमा आएको थियो?
त्यस्तो होइन।
हुन्छ नि कमन मेसेज के यो च्याटवालामा।
हामीलाई थाहा भएन, सरसँग कुरा गर्नु के पछि। त्यही त, पहिला सेयर सकौँ, से पुऱ्याउँ, अनि त्यसपछि कुरा गरौँ न उहाँसँग, उहाँले भनिहाल्नुहुन्छ नि।
च्याटमा त जे पनि आउँछ नि साथी।
अब अहिले के भएको छ भने दिपेन दाईको नाम बेचेर हरेक स्टकमा यहाँ छिर्नु भएको छ, यहाँ छिर्नु भएको छ, दिपेन दाई पनि हो भन्यो।
हामी फाइनेन्समै हो।
अनि त्यहाँबाट हुर्र आउँछ कि बाहिर भनेर अहिले त्यस्तो हरेक स्टकमा त्यो गर्ने गरेको छ। अब भयो त दिपेन दाईले आधिकारिक रूपमा भनिहाल्नुहुन्छ नि।
त्यो उहाँको पिक्चर राखेरै बनाएको थियो कि प्रोफाइल पिक्चर।
त्यही
अनि त्यो प्रोफाइल पिक्चर राखेरै बनाएकोले त हो भने त दिपेन दाईले यही अहिले भनिहाल्नुहुन्छ नि। अहिले फाइनेन्स ब्याङ्क केहीमा छैन भनेर बारम्बार भनिरहनु भएको छ।
किरणजी।
हजुर।
हाम्रो मैले त दिपेन दाई नै हुनुहुन्छ कि के हो खास त कन्फ्युजन भयो एकदम इल्युजन।
म
ए सय पुऱ्याउ।
दिपेनजी हो, दिपेनजी हो।
दिपेन दाई नै हो, सय पुऱ्याउ न।
तपाईँहरूलाई एउटा तरिका सिकाइदिन्छु है, ओरिजिनल दिपेन्द्र दाई हो कि होइन हेर्नको लागि।
30 1।
जसले पनि जे पनि लेखिरहेछ त्यो प्रोफाइल खोल्नु, बुझ्नुभयो? पिक्चरमा ट्याप गर्नुहोस्, अनि त्यहाँ यदि
हजुर।
ट्याप स्याप केही गर्नु पर्दैन उहाँको।
@guru2301 अहिले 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 लेखेको जस्तो देखिरहेछ भने त्यो ओरिजिनल हो।
उहाँको 65 जना साथी छ।
सुन्नु नसुन्नु।
होइन होइन, उहाँको 65 जना, सुन्नु न, 65 जना साथी हो।
Okay sir, thank you sir, thank you sir. हजुरले भन्नुभयो त्यो कुरा उ गर्नुभयो त किरणजीले पनि
उहाँ
अब सुन्नु
ओरिजिनल दिपेन्द्र दाई नै
ओरिजिनलै हो।
न, यस्तो यो महाराजाको दरबारमा अनि फेके चाहिँ दिपेन्द्र दाईलाई मोडरेटर हुँदैन के, अरूमा भए पनि यसरी पनि बुझ्नु न।
हो भन्नुभएको भएर खुसी लाग्यो।
83 पुग्यो, 17 बाँकी छ, 17 बाँकी छ,
त्योभन्दा पनि हाम्रो अर्को साथीले बोल्नु भएको थियो।
दिपेन दाइले बाहेक अरूले यो रुम खोल्न मिल्दैन के साथी।
खोल्दैन, दिपेन दाई नै हो। सय पुरा बोलिहाल्नुहुन्छ ल, फटाफट गरौँ न।
15 बाँकी।
यो गोर्खाली ब्रो फटाले ओके फटा, मैले के फटा गरेको छु र तपाईँहरूलाई? राम्रो चाहिँ लो क्यापको स्टक्सहरू किन्नुहोस्, खेलाडी भएको किन्नुहोस्, राम्रो पर्फर्म गर्छ। मैले बारम्बार मार्केट 2000 हुँदादेखिबाट भनिरहेको हो, मैले के फटा गरेको छु त सर? तपाईँ त्यसरी मलाई त्यो ओके फटा भन्नुभन्दा पनि माथि चाहिँ मोडमा नआइकन स्पिकर प्यानलमा आएर गफ गर्नुहोस् न, तपाईँमा वान टु वान कुरा गरौँ न त। मैले के फाइनेन्समा त किन्नु त भनेको छैन नि त, जे देखिया छ जब 11-12वटा स्टक मात्रै छ है फाइनेन्सको, टप 10 टर्नओभरमा फाइनेन्स देखिरहेछ भने why you are ignoring this sector? Question यहाँ छ क्या। मैले कुनै चाहिँ दिपेन दाईको स्टक सिस्टक भन्दा पनि रियालिटीलाई एक्सेप्ट गर्नुहोस्। थ्योरीमा जे पढिन्छ नि प्र्याक्टिकलमा त्यो हुँदैन। हेर्नुहोस् त, सेक्टरमा फाइनेन्स आएको छ भने अझै फाइनेन्समा टोपी भनेर बस्नुहुन्छ भने बस्नुहोस्। फाइनेन्स के बढेको छ र? जिएफसिएल त 450 त बियर मार्केटमै थियो त, आज 800 छ, डबल त भएको छ। माइक्रो फाइनेन्स त्रिपल हुन हुने, होटल त्रिपल चौबल हुन हुने होइन।
ओके सर, प्रेसर धेरै हाई नगर्नुहोस्, छोडिदिनुहोस्।
अनि पनि हुन नहुने होइन।
मूर्खलाई भन्नुहुन्छ नि, दिपेन्द्रले के भन्नुहुन्छ, मूर्खलाई बरु पैसा दिनुहोस्, ज्ञान नदिनुहोस्
साथीहरूले किन बायस भइरहेछ?
मूर्खलाई बुद्धि नदिनु,
अझै पनि
भन्नुहुन्छ नि।
बरु पैसा दिनु।
अझै पनि डिमान्ड सप्लाईको भ्यालुलाई तपाईँहरू इग्नोर गर्नुहुन्छ भने के पैसा कमाउनुहुन्छ सर भन्नुहोस् त?
पैसा दिनु हजुर।
डिमान्ड सप्लाई जस्तो इम्पोर्टेन्ट कुरा बेसिक नर्म्स र भ्यालुमा बसेर चाहिँ सोच्नुहोस् त। डिमान्ड र सप्लाई तपाईँ हामीले चाहिँ गरेको एउटा इन्स्टल गरेको एउटा प्रिन्सिपल त होइन नि सर यो। त्यसरी मलाई चाहिँ फटासफटा नभन्नुहोस् न, बरु मलाई मैले गरेको कुराहरूलाई करेक्सन गराइदिनुहोस्, म नै सुध्रिन्छु। केही मिस्टेक, म नै ह्युमन बिङै हो, केही चाहिँ इमोसनल केही कुराहरू चाहिँ अलिकति चाहिँ इमोसनल्ली केही कुराहरू बायस निक्लेला, अनबायस गर्नको लागि मलाई करेक्सन गर्नुहोस्, त्यसरी गाली नगर्नुहोस्।
होइन, कहिलेकाहीँ आफूले बुझेको कुरा पनि गोप्य राख्दा राम्रो हो कि सबैलाई सुनाउनु पर्छ भन्ने छैन क्या।
सर तिन बाँकी, तिन बाँकी।
तपाईँ जता गएर नि एउटै कुरा मात्रै गरिदिनुहुन्छ सर, अनि ठिकै हो नि त।
मैले सर।
साथीहरू, 97 सेयर भइसकेको छ, तिनवटा सेयर गरिदिउँ है, अनि त्यसपछि सर आउनुहुन्छ।
दुईटा बाँकी, दुईटा। म त 20वटा गरिसकेँ यहाँ। 99, one more.
ल वाट्सएप यो जय सियाराम दाई, जय श्रीराम दाई।
दिपेनजी, जय श्रीराम।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम सर।
जय सियाराम दाई, जय सियाराम।
NFS combo.
जय Shriram भाइ।
जय सियाराम दाइ, जय सियाराम।
जय श्री राम।
जय श्रीराम, जय फाइनेन्स दाई।
एउटा कुरा कुरा थाहा छ हो।
जय।
एउटा कुरा चाहिँ पक्का भइसक्यो, हामीले एउटा स्ट्रङ कम्युनिटी चाहिँ डेभलप गरिसक्यौँ over a period of time. यति स्ट्रङ कम्युनिटी मलाई लाग्दैन क्लब हाउसमा, फेसबुकमा, भाइबरमा, वाट्सएपमा कहीँ पनि यस्तो स्ट्रङ कम्युनिटी छ वेयर एभ्रिबडी सबैजनाले एकअर्कालाई मद्दत गर्न चाहन्छन्, जहाँ सबैले होइन। हिजो मार्केट झरेको थियो नि, त्यसै साथी कसले आएर भन्नु जिएफसिएलमा अलिकति लगाइदिनुहोस् नि, ल जिएफसिएल हात मात्र लगाएको थियौँ कि हरियो भइदियो यस्तो माइनसमा पनि हिजो होइन। आज त खेर सर्किटै लागेर त्यहाँ बाहिरै बसेको थिएँ होइन। अनि तपाईँको एउटा कुरा अझै हेर्नुहोस्, आज तपाईँको एराउन्ड 4 लाख कित्ता एनएफएस खाइदिए हजुर, 4 लाख कित्ता। It's not a joke. Second highest turn ओभरमा।
A Dipendra दाई, यो कुरा तपाईँले भन्दा पनि तपाईँको क्रेडिबिलिटी के हो भन्ने कुरा त मान्छेहरूले जज होला होइन। क्रेडिबिलिटी तपाईँको के छ भन्ने कुरा मान्छेले जज गरे अनि हामी स्ट्रङ कम्युनिटी बेसमा भएर कुरा गर्न सकिरहेछौँ। So thank you so much होइन। ल, मैले कुरा क्रस गरेँ, हजुरले भन्नुभएको थियो, मैले अलिकति उ गरेँ।
होइन, ठिकै छ, ओके जी, धन्यवाद। हजुरहरूको साथ सहयोगले गर्दा नै आज यो पोसिबल भएको छ। हामी एउटा परिवार भएको छौँ र फाइनेन्स भनेको साँच्चीकै एउटा परिवार भएको छ। तर मैले तपाईँहरूलाई के भन्न चाहेँ भने अहिले पनि के हेरिरहेको छौँ भने नियमकारी निकायहरूले आफ्नो कामको सट्टा होइन त्यो मार्केटमा किचोलो गर्ने, मार्केटलाई बिगार्ने काम मात्र भइरहेछ। तपाईँ हेर्नुहोस्, आज महिनौदेखि मैले धितोपत्र बोर्डमा, नेप्सेमा, सिडिएससीमा मेरो पैसा बाँकी छ हजुर, मलाई दिलाए पाऊँ, काम गरिरहेछौँ, कति वर्ष कति महिना लाग्छ मलाई थाहा हुनु पर्यो नि। तर पैसा एक रुपियाँ पाएको छैन, एक रुपियाँ हामीले उजुरी गरेकोदेखि अहिलेसम्म पाएको छैन होइन। यो गजब यो लागिरहेछ। यस्तो बुल मार्केटमा हरेक पैसाको महत्त्व हुन्छ होइन। र दिनभरि मेरो डाटा मेरो ब्रोकरहरूबाट मागिरहेको हुन्छन्, माग्नुहोस् नि, मलाई नै बोलाएर हेर्नुहोस् नि होइन। भएन मलाई भेटाउनु भएन भने यहाँ क्लब हाउस आउनुहोस् नि, दिनभरि काम गरी हामी गफ गरिरहेको हुन्छौँ होइन। फेरि म आफै भन्छु, म त 10 कित्ते हो होइन, अब मेरो नाममा केही पनि छैन। अर्को कुरा, यो मार्केटलाई बिगार्नको लागि नियमकारी निकाय र सांसद नेताहरू नै लाग्यो भने यो मार्केट किन चलाउनु पर्यो? मैले यो पनि एउटा कुरा बुझिनँ। लागि परेका छन्। एउटा व्यक्ति जसले 1800बाट तल नजानको लागि सबै कुरा गरेको थियो, त्यसलाई टार्गेट गर्ने, त्यसलाई तपाईँको थिच्ने, यसलाई कसरी तल ल्याउन सकिन्छ त्यसको एउटा प्लानिङ गर्ने, यस्तो तल्लो स्तरमा एउटा नियमकारी निकाय झर्छ भनेर एक्सपेक्टेसन छैन। तर गर्छन् भने गर्छन्, लडाइँ त लड्नुपर्छ। सास जबसम्म फेरिरहेछौँ तबसम्म त लडाइँ लड्नु नै पर्यो जस्तो लाग्छ। तर खुसी म एउटै कुराको हो, म रहे पनि नरहे पनि हजुरहरू एउटा कम्युनिटी बनिसक्नु भएको छ, एउटा साथ सहयोगले अब हामीले जे पनि गर्न सक्ने अवस्था छ। जहाँ पनि हामी पाइला टेक्छौँ यो कम्युनिटीले त्यहाँ तपाईँको अब के भन्ने बवाल गर्न सक्छ, बवाल इन ए सेन्स पैसा बनाउन सक्छ है। तर फेरि मैले एउटा कुरा राखेँ मेरो ओपनिङ स्पिचमै, मेरो हरेक स्पिचमा राखेका हुन्छु कि मेरो कुरा सुनेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। म आफ्नो एक्सपिरियन्स सेयरिङ गर्नको लागि आउँछु। मेरो बोलीको कुनै पनि कुरा सत्य मानेर त्यसमा टेकेर कुनै पनि डिसिजन नलिनु होला। धन्यवाद।
दाजु, नेप्सेको करेक्सन सकिएकै हो?
होइन, आज तपाईँले ध्यान दिनुभयो कि भएन? पहिला मार्केट हरियो थियो, फाइनेन्स रातो थियो, पछि मार्केट रातो भयो, फाइनेन्स हरियो भयो, फाइनेन्स हरियो हुँदै गयो र रातो नेप्सेलाई तानेको आज कसले हो? फाइनेन्सले। फाइनेन्स नतनेको भए आज नेप्सेको करेक्सन अझै इनडेप्थ जान्थ्यो। यो चाहिँ पक्का हो है साथी। हरेक पल्ट जब जब नेप्सेलाई जरुरत परेको छ तब तब फाइनेन्स सेक्टरले पर्फर्म गरेर दिएको छ। तब तब फाइनेन्सले, जसरी म इन्डियाको क्रिकेट म्याच हेर्थेँ, सचिनले जब पनि पर्फर्म गरेको थियो, इन्डियन टिमले म्याच जितेको थियो, त्यस्तै हो। जब जब फाइनेन्सले पर्फर्म गरेको छ नेप्से हरियो भएको छ, यो पक्का हो। बरु नेप्से हरियो हुँदा फाइनेन्सलाई त्यो असर परेको छैन, तर फाइनेन्स हरियो हुँदा नेप्से चाहिँ पोजिटिभ पक्कै पनि गएको छ।
दाइ, आज बिहान नै माइनसमा फाइनेन्सलाई सेल गर्नेहरूलाई केही भन्न चाहनुहुन्छ दाइ?
आएर रोइरहेको थिएँ 1570।
धन्यवाद भन्ने, धन्यवाद भन्ने हो उनीहरूलाई धन्यवाद।
मैले त्यही
मेरो साथीले बेचेको थियो क्या सर।
मैले आज बिहान तपाईँहरूले क्लब हाउसमा एउटाले भने नि, दाइ एनएफएसमा त बाहिरै छैन, म 1570मा बेच्न चाहन्छु। मैले भने तपाईँ राख्नुहोस् नि, गइहाल्छ तपाईँको, होइन? अब मूर्खलाई पैसा दिनुहोस्, बुद्धि नदिनुहोस्। बुद्धि भनेको धेरै महत्त्वपूर्ण कुरा।
वाह दाइ।
मूर्खलाई म पैसा दिने गर्छु, मेरो पनि अफिसमा आउँछन्, दिमाग चाट्छन्, होइन? म फेरि अर्को कुरा म साथीहरूलाई भनिदिन्छु, कतिलाई मैले भनिसकेँ मेरो पर्सनल नम्बर दिन चाहन्न, कसै कसैले सर्कुलेट गरेर मेरो नम्बर दिन्छ, तिनीहरूसँग म कुरा गरिहाल्छु, तर राखेपछि मैले ब्लकमा राखिदिन्छु है, किनभने मेरो पर्सनल नम्बर म दिन चाहन्न, मेरो पर्सनल लाइफ पनि छ। तपाईँहरूको लागि मैले टाइम फिक्स गरेको छु, होइन? त्योभन्दा बाहेक मसँग एक्स्ट्रा माग्नुहुन्छ भने त्यहाँ केही हुन्न। आज दुई तिनजना अझै आएको थिए अफिस, भने के सर अब के गर्ने? मैले भने क्लब हाउस सुन्नुहुन्छ? भने हो सुन्छु। त्यहाँ भनेकै कुरा त हो, अब के गर्ने म के भन्नु र, होइन? सो मैले भन्दा उनीहरूलाई अचम्म लाग्छ, उनीहरूलाई लाग्छ म भेट्दाखेरि के अलगै गर्छु। म कहाँ इन्टर्न गर्ने व्यक्तिहरूको फर्स्ट बाई गरिदिन्छु, फर्स्ट सेल गरिदिन्छु, त्यो चाहिँ म गर्छु। म कसैले सामाजिक कार्यको लागि पैसा दिन्छ भने त्यसलाई म हेल्प गरिदिन्छु, त्यो म गर्छु, त्यो मेरो काम हो। सामाजिक कार्यको लागि 10% कसैले छुट्याएर कुनै पनि बालबालिका उत्थान वा बुढाहरूको उत्थान वा रोजगारी सिर्जनाको केही पनि काम गर्छ भने म हेल्प गर्छु। तर त्यो पनि सानो पोर्टफोलियोलाई हेल्प गरेर म सक्दिनँ भनेर मैले 5-10 करोडभन्दा माथिको भयो भने म सहयोग गर्छु, र त्योभन्दा कम्तीको छ भने इन्टर्न गर्न आउँछ भने तिनीहरूलाई सहयोग गर्छु। एकदम क्लियरै छ त्यहाँ, होइन? अब योभन्दा बढी त म के भन्न सक्दिनँ। तर अब आएर मसँग त्यहाँ आएर केही अलगै पाउनुहुन्छ भनेर सोच्नुहुन्छ, त्यो चाहिँ पोसिबल छैन है साथीहरू। म यहाँ पनि त्यस्तै छु, त्यहाँ पनि यस्तै है।
सर, IT पढेकाहरूको केही छ तपाईँको अफिसमा केही ठाउँ छ IT पढेकाहरूलाई?
मेरो अफिसमा आएर प्रवेश खनालसँग भेट्नुहोस्, यदि खाली छ भने उसले दिन्छ, खाली छैन भने तपाईँको नाम नम्बर टिपिहाल्छ र तपाईँलाई जब खाली हुन्छ त्यस बेला कल गरेर बोलाइदिन्छ है साथीहरू।
हस्, thank you.
अनि दिपेन सर,
हजुर शिव,
आराम हुनुहुन्छ हजुर?
आरामै सर।
अनि यो 5 करोड भन्नु, अनि 5 करोड भन्दा तलको माथिकोले चाहिँ इन्टर्न गर्न पाइँदैन?
पाइन्छ हजुर, पाइन्छ, तर 5 करोडभन्दा माथिकोले इन्टर्न गर्न अब ठुला व्यक्तिहरूले कहाँ गर्छ र इन्टर्न, होइन? त्यसैले
सर, मैले गर्छु, मेरो अझै पनि लगभग 4 करोडको पोर्टफोलियो घाटामा छ अझै स्टिल।
आउनुहोस् नि त हजुर, मोस्ट welcome छ।
त्यही टोखा आम होइन सर?
हजुर टोखा आउनुहोस् नि,
टोखा आउँदा अनि हजुरसित भेट हुन्छ सर।
एकदम म त्यहीँ हुन्छु, मसँग किन भेट्नुहुन्न? म कुन चाहिँ राजा महाराजा हो र
हजुरलाई धेरै भेट्न खोजेको थिएँ, अस्ति नै आएको बेला असार मसान्तपछि आउन भन्नुभयो।
महाराजा त हो है, महाराजा भन्छन् सबैले।
भनेर कहाँ हुन्छ र हजुर, हुनु र भन्नुमा फरक छ नि दिदी।
छैन छैन, कसले भन्यो महाराजा, त्यो महाराजा नै हो ल, त्यो भन्ने मान्छेलाई धन्यवाद। मैले सुनेको थिएँ त्यो
होइन।
भन्दा त महाराजै हो है दिपेनजी।
झगडा। महाराजा नै हो ल। यत्रो फाइनान्स झर्दाखेरि सबै नेप्से झर्छ, फाइनेन्सले नेप्से उठाउँछ, बार बार त्यस्तो भएको छ हामीलाई।
हो।
जब अब नेप्से जान्छ भन्दा तब तब फाइनेन्सले पाइन्ट दिँदै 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 उठाउँदै माथि लगेको धेरैचोटि त्यस्तो भएको छ, हामीले अनुभव गरेका छौँ, हामीले हेरेका छौँ, साँच्चीकै हो।
हो गोमाजी हो।
तर आजको कमब्याक चाहिँ दाइ अनएक्सपेक्टेड यस्तो।
म छु भनेर आएर यत्रो बेरिस बजारमा आएर ल नडराउनु साथी हो भनेर बार बार कोसिस गरेर हामीलाई चाहिँ मौका दिएको हो है। त्यो नाम राख्ने मान्छेले चाहिँ झगडामा रिसाले भने नि नवराज भाइलाई थाहा छ त्यो कुरा त्यो बेलामा।
दिपेश सरको एउटा कुरा चाहिँ मलाई मनपर्दैन।
तर जे भए पनि राम्रै भने क्या।
होइन, महाराजा भन्ने एउटा कारण पनि छ क्या। ठ्याक्कै त्यो 1807।
के अरे यसो भने हो, त्यति बेला मैले सुनेको चाहिँ महाराजा हो, म महाराजा के गर्नुहुन्छ भन्नुभएको थियो। दिपेन्द्र भाइले हो भनेर स्वीकारेकोले राम्रो भयो क्या।
दिदी, गोमा दिदी, अस्ति त्यो मार्केट चाहिँ 1807मा आउँदाखेरि कुनै पनि सेक्टरले चाहिँ मार्केट फर्काएको हो भने चाहिँ फाइनेन्स हो कि। त्यो बटमबाट चाहिँ माथि तान्नु एउटा स्टक मतलब मार्केटलाई होइन, त्यो चाहिँ ठुलो then हो कि। त्यो पोइन्ट नै लास्ट हो भनेर चाहिँ फाइनेन्सले देखाएको हो कि। अनि त्यसरी हेर्दाखेरि त महाराजाकै काम हो क्या त्यो।
त्यो पल्ट मात्रै, त्योभन्दा पहिला कतिचोटि 70 कति कति पोइन्ट 70 थियो, मैले एक्ज्याक्टली त्यो बिर्सेँ होइन। यहाँबाट चाहिँ जान्छ, त्यहाँबाट चाहिँ जान्छ, यहाँबाट फर्क्यो कति सय 70बाट अरे 90बाट 98बाट 80बाट 88बाट झर्दैन, 90बाट झर्दैन भन्दाखेरि अनि जहिले पनि फाइनेन्सले त उठाएको हो नि। धेरैचोटि भएको छ त्यस्तो, त्यो फर्केर गएर हेर्दा पनि थाहा हुन्छ।
जस्तो आज छ नि दिपेन्द्र सर, आज क्लबमा अब
होइन कि होइन
ल
मार्केट
दिदी, यस्तो कि
यो कुरा मैले यहीँ
भन्ने क्लबमा
अठार सय सात भनेको
रोकेँ।
थियो होइन। अब लगभग लगभग फाइनल।
मार्केटको बटमबाट आएको हो क्या, मतलब फर्किँदाखेरि त्यो कुरालाई चाहिँ हामीले अरू कुरासँग जोड्नै मिल्दैन।
अँ।
त्यो त धेरै ठुलो होइन ऊ हो क्या, सधैँभरिको लागि चाहिँ एउटा ऊ भयो क्या, मेमोरेबल भयो क्या। अठार सय सातबाट फर्किँदा फाइनेन्स एकलौटी माथि गएको थियो क्या।
हो।
50% सबै स्टकले रिटर्न दिएको थियो त्यतिखेर, एक वर्ष अगाडि, डेढ वर्ष अगाडि हो कति, मलाई याद ठ्याक्क भएन। त्यतिखेर दिपेन्द्र सरको चाहिँ फोटो पनि बनाएर चाहिँ मान्छेहरूले के के होइन, फाइनेन्स वान म्यान आर्मी भनेर त्यतिखेर नाम दिएको।
ए याद आयो, पुरै पुरै क्लब हाउस दिपेन्द्र मात्रै भएको थियो एक दिन त्यो बेला है।
वान म्यान आर्मी भनेर दिनुभएको थियो टाइटल मान्छेहरूले।
हो हो हो।
तर दिपेन्द्र दाईले चाहिँ दिपेन्द्र दाई जस्तो मान्छे मार्केटमा कम्तीमा पनि 15-20 जना चाहिन्छ क्या। जब जब मार्केट चाहिँ तपाईँको एकदमै क्रिटिकल अवस्थामा जान्छ अथवा त्यो 1800 भनौँ होइन, अस्ति 1900 पनि तोड्न लागेको थियो नि त एकपल्ट।
हेलो हेलो।
त्यो बेला पनि एकदमै ल मान्छेले सोचे यो त मार्केट जहिले पनि 1800 दुई हजार, 2200 मात्रै गर्ने भयो भनेर चाहिँ मान्छेले त्यो अवस्थामा एकदम डराएको थियो होइन। त्यो बेला दिपेन्द्र दाईले के गरिदिनु भयो भने बरु 10-20 हजार एनटिसी नै तानेर भए पनि मार्केटलाई माथि राखिदिन्छु भनेर उहाँले पोजिटिभ सोचले चाहिँ एनटिसीलाई त्यो दिन अलिकति तानेर मार्केट पोजिटिभ बनाइदिनु भयो र त्योभन्दा तल गएन। कुरा हजुरहरूले याद गर्नुभएको छ कि छैन? त्यहाँदेखि मार्केट चाहिँ माथि माथि नै आएको हो क्या। क्रिटिकल अवस्थामा दिपेन्द्र दाईले चाहिँ मार्केटलाई चाहिँ पोजिटिभ दिनुहुन्छ। यो चाहिँ एकदमै उहाँलाई सराहना गर्नुपर्छ हामीले। एकदम चाहिने मार्केटको लागि चाहिने मान्छे एकदमै चाहिँ त्यो मान्नुपर्छ।
दिपेन सर नमस्कार।
नमस्कार सर।
सर हजुरलाई आज 5 दिनपछि धेरै खुसी देख्न पाइयो। सधैँभरि यसरी नै खुसी देख्न पाइयो सर हजुरलाई।
धन्यवाद हजुर, हजुरलाई पनि। तपाईँको आवाज पनि म 2 दिनपछि सुनिरहेको छु।
त्यही त सर, हजुर खुसी हुनुभयो भने हामी पनि एकदम खुसी सर। हजुर यति दुखी हुनुहुन्थ्यो 5 दिनदेखि मैले वाच गरिरहेको छु। आज एकदम हजुर एकदम खुसी हुनुहुन्छ, म पनि एकदम ह्याप्पी छु सर। सधैँ यसरी नै खुसी रहिरहनु सर है।
धन्यवाद हजुर, धन्यवाद। हाम्रो परिवार छ, एकअर्काको सुखमा खुसी, एकअर्काको दुःखमा दुखी हुनु नै पर्छ जस्तो लाग्छ मलाई।
त्यही त सर, हवस् सर, यसरी नै सधैँ हजुरको मुहारमा खुसी देखियो sir।
Thank you so much.
अघि एकजना साथीले 15-20 जना चाहियो दिपेन्द्र दाई जस्तो भन्दै
भोलिको।
दिपेन दाई।
थियो। मलाई त दिपेन्द्र दाई एक्लै काफी लाग्यो है।
सर नमस्कार हजुर।
नेप्सेमै दिपेन्द्र दाई एक्लै काफी लाग्यो। फाइनेन्स मात्रै होइन, नेप्से नै पुरै उल्ट्याउन सक्ने दिपेन्द्र दाई एक्लै हो।
आजकल त दिपेन्द्र भन्ने बित्तिकै त्यो हर्षद मेहताको याद आउँछ भाइ। सेयर मार्केटमा एकदम क्या पोजिटिभ।
दिपेन्द्र सर नमस्कार हजुर।
दिपेन दाई, भोलिको मार्केटको बारेमा के भनिदिनु।
दिपेन्द्र सर नमस्कार।
के हजुर?
भोलिको मार्केट कस्तो रहेछ?
दिपेन्द्र सर नमस्कार।
भनिदिनु।
अब यो 2800को लेभल अलिकति क्रिटिकल छ, let's see है, यसलाई पार गर्न सकिन्छ कि सकिन्न, कि अलिकति साइडवेज जान्छ कि होइन, त्यो हेर्नु जरुरी छ। तर एज युजुअल तपाईँको फाइनेन्सहरू पर्फर्म गर्छ, किनभने आज सर्किटमै बायरहरू थिए फाइनेन्सको। सो जब सर्किटमा तपाईँको बायर हुन्छ भने अर्को दिन ओपेन नै तपाईँको ग्याप ओपनिङ हुन्छ कि तपाईँको माथिदेखि नै ओपन हुन्छ। मलाई लाग्छ भोलि राम्रो फाइनेन्समा कम्तीमा 5-6%को वृद्धि आउँछ जस्तो लाग्छ मलाई। फेरि भोलि अल टाइम हाई जुन फाइनेन्सको अस्ति बनाएको थियो त्यसलाई पनि तोड्ने अवस्था रहन्छ जस्तो लाग्छ मलाई।
है।
दिपेन दाई नमस्ते नि
दाइ, जस्तै आज
तपाईँ फाइनेन्समा
अब।
सबै टप गेनर्सहरूमा चाहिँ हाम्रो फाइनेन्सकै थियो होइन दाइ?
त्यस्तै गर्नुहुन्छ र?
अनि जिएफसिएल, एसएफसी, एसएफसिएल यस्ता यस्ता एनएफएस यिनीहरूले चाहिँ सर्किट हानेको थियो नि दाइ, दिनभरि सर्किटमै बसेको थिएँ। भनेपछि भोलि चाहिँ तिनीहरू पनि मार्केट ओपन हुने बित्तिकै सिधै डाइरेक्ट सर्किटमा त जाने होइन नि दाइ?
होइन, जान सक्छ, कुनै ठुलो कुरा होइन। दुई तिनवटा सर्किटमै ओपन हुँदाखेरि नै जान पनि सक्छ, ठुलो कुरा होइन।
आज त धेरै मार्केटमा धेरै त तपाईँको मार्केट खुलेको दस लगभग आधी घन्टा पछाडि त सर्किटमै बस्यो नि त, होइन र फाइनेन्सहरू त?
तर एउटा एउटा स्क्रिप्ट त तपाईँ। हो, पक्कै पनि सर्किटमै बसे। प्लस तपाईँहरूलाई थाहा नै छ, एउटा स्क्रिप्ट जुन सधैँ सर्किट लाग्छ त्यो लाग्छ नै, त्यसमा त कुनै डाउटै छैन, होइन।
जस्तो हामीले छ नि दिपेन दाई, अब दिपेन दाईको चाहिँ एग्रेसिभ बाई चाहिँ हामीले कहिलेदेखि देख्न पाउने हो आज? अब त्यस्तो धेरै धेरै किता चाहिँ अब दाईको देख्न पाइएन तल तल सपोर्टमा पनि होइन। हुन त थोरै थोरै राख्नु भएको थियो दाईले। अब दाईलेकै कुरा सुनेर सबै हामीले अलिअलि किन्दै पनि गयौँ र त्यही अनुसार फाइनेन्सहरूले पोजिटिभ मुभ लियो। अब नेप्सेलाई पनि राम्रो भयो। अब हिजो धेरै मान्छेहरू प्यानिक भएर एकदम तनाव अवस्था भएको थियो। अब किनभने पोर्टफोलियो सबैको अब धेरै घटेको थियो। अब कति कति कम्पनी त 10% माइनसमै थिए। अब त्यसको त्यो दुःखलाई बिर्सिएर चाहिँ आज हल्का अब सबैले सुखको वातावरण चाहिँ अब मेन फाइनेन्स सुरुदेखि नै बढिदिएको कारण भयो। तैपनि अब हामीले चाहिँ दिपेन दाईको चाहिँ अब एग्रेसिभ रूपमा चाहिँ अब फाइनेन्समा इन्ट्री कहिलेबाट हुने हो सर, कसरी?
सर, हजुरले एउटा कुरा के बुझ्नु भएन भने सायद मेरो हजुरले कतिका कुराहरू यस्तो हुन्छन् जुन मैले तपाईँहरूलाई यहाँ रिभिल गर्न सक्दिनँ, होइन, किनभने मेरो आफ्नो प्राइभेट कसरी म कारोबार गरेर आएको छु त्यो कुराहरू अलिकति गोपनीयताले गर्दा पनि मैले राख्नुपर्छ। सो त्यसैले गर्दा तपाईँलाई त्यस्तो लाग्यो होला, तर सायद त्यस्तो छैन होला, किनभने तपाईँले रेगुलर प्याटर्न अनुसार तपाईँले फ्लोर सिट खोज्नुहुन्छ, त्यो तपाईँले पाउनु। हामीले पनि समय समयमा आफ्नो स्ट्राटेजीहरू रिभिजिट गर्छौँ र त्यसलाई चेन्ज गर्छौँ समय समय अनुकूल, त्यो चाहिँ गरिरहेछौँ। सो अहिलेको समयमा तपाईँले म फाइनेन्समा बाई गरेको छुइनँ भने आज सायद फाइनेन्स 8% वरिपरि बढाएको छ भने सायद बढ्दैन थियो होला सायद, होइन?
हो सर, त्यो त हो नि त।
दिपेन।
हामीले तपाईँ भने जस्तै सधैँ एउटै हेरेर होला, त्यो त ठिक छ। अब हामी पनि गलत हुन सक्छौँ। जस्तो अब मैले एउटा कुरा गरेँ हजुरलाई, अब जस्तो आज लगभग प्रोफिलमा पनि सर्किट लाग्यो, जिएफसिएलमा लाग्यो, अब जिएफएलमा लागेन। अब हामी चाहिँ अब अगाडि बढ्दा जस्तो जिएफएल अब अगाडि बढाउन सकिन्छ कि सकिँदैन, के छ सर? अनि प्रोफिल बढ्छ कि जिएफएलहरू के बढ्छ?
मैले एउटा कुरा सधैँ भनेको छु कि सबै फाइनेन्स हजार रुपियाँ हुन्छ, सायद हजार रुपियाँ त पुगेका छैनन् यिनीहरू, पुगेका छन् र भने किन त्यसमा डराउनु पर्ने? म फेरि स्पेसिफिक भएर म बोल्न चाहन्न, म बोल्दिनँ, सोसियल मिडियामा छु म। सो म त्यति नै कुरा बोल्न चाहन्छु जुन चाहिँ पोसिबल छ, जुन चाहिँ हुन्छ, होइन?
हस् सर, गुड। एकदम राम्रो
नत्र
ठिक हो।
भनिराख्नु भएको छ।
होइन हजुरले
नत्र
ठिक।
पोसिबल हुने कुराहरू बोल्ने हो। जस्तो मैले भन्न खोजेको अब हुन त समय
नत्र सुन्नु न, कम्प्लिट भएको छैन है, कम्प्लिट भएको छैन।
जस्तो समयले अलिकति धोका दियो हुन चाहिँ अब हामी इन्ट्री लगभग लगभग मैले बुधबार समथिङ जिएफएल पिएफएलहरू अलि हाई रेटमै माथिकै सबैभन्दा अलिक टपमै बाई गरे हो। तर अब समय अनुसार संसदको तिनै कुराहरूले गर्दा फाइनेन्स चाहिँ दुई दिन लगातार धेरै घटेको कारणले अलिकति प्यानिक भयो र अब हामीले जस्तो त्यो हाई चाहिँ लगभग लगभग यो हप्ता ब्रेक गर्न सक्छौँ होला सर?
हजुरहरूले एउटा त के बानी बसाल्नुहोस् भने एकदम जरुरी छ, जबसम्म तपाईँ राम्रो लिसनर हुनुहुन्न तबसम्म तपाईँहरूले राम्रो स्पिकर बन्न सकिन्न, होइन? त्यसैले कसैले बोलिरहेछ भने त्यसको कुरा कम्प्लिट हुन दिनुहोस्। मैले के कुरा गरिरहेको थिएँ, कहाँ थिएँ, तपाईँ बिचमा अर्को प्रश्न ल्याएर राखिदिनुहुन्छ। हाम्रो बेसिकली यो डिबेट होइन, हामीले एकअर्कासँग यहाँ कुरा बुझ्न र बुझाउन आएका छौँ, होइन? सो हजुरले पहिला त यो म पछिल्लो क्वेसनमै थिएँ, तपाईँ नयाँ क्वेसनमा ल्याइदिनु भएको छ। ल, नयाँ क्वेसनमा जाउँ। अब तपाईँको जुन पनि तपाईँले हाईमा किन्नु भएको छ, के नेप्से यो अल टाइम हाई हो? 2700 अल टाइम हाई हो? मेरो साथीहरूलाई प्रश्न एउटा, के 2700 अल टाइम हाई हो?
होइन दाइ, तलै छ अहिले त।
तलै छ। भनेपछि यदि नेप्से पर्फर्म गर्यो भने तपाईँलाई एउटा सेक्टर जसले अब यहाँबाट 2700बाट सबैभन्दा बढी पर्सेन्टेज वाइज बढ्ने सेक्टर कुनै देख्नुहुन्छ भने त्यो कुन सेक्टर हो? मेरो अर्को प्रश्न।
ओभियसली फाइनेन्स दाइ, सबै टप गेनर्समा फाइनेन्स नै हुन्छ।
फाइनेन्स है। भनेपछि यो जुन क्वेसन छ, मैले यतिमा किने, यो अलिकति माथि पऱ्यो वा तल पऱ्यो, क्वेसन नै इरिलेभेन्ट हो। तपाईँसँग यदि 3देखि 6 महिनाको यदि तपाईँको होल्डिङ पावर छ भने तपाईँले कुनै पनि फाइनेन्स किन्नुहोस्, उसले तपाईँले नसोचेको रिटर्न दिन्छ। मार्केट बियर हुँदा पनि रिटर्न दिन्छ, मार्केट बुल हुँदा त रिटर्न दिन्छ नै। भनेपछि हामी अल टाइम हाई नेप्सेमा छैनौँ र सबैभन्दा बढी रिटर्न दिने सेक्टर नै फाइनेन्स छ। यो क्वेसनहरू जुन हामी गरिरहेको छौँ इरिलेभेन्ट हो। मैले यति मात्र भन्न खोजेँ, मैले तपाईँको कन्सेप्ट क्लियर गर्न खोजेँ है।
हस् सर।
मेरो पनि जिएफसिएल हाईमै पुगेको थियो दाइ, तर हिजो एभरेजिङ गरेँ, आज मस्तले प्रफिटमै छ।
दिपेन सर नमस्कार।
दिपेन दाई जय श्रीराम।
म एउटा कुरा राखौँ है।
हजुर, राख्दै राम साथीहरू, जय सियाराम।
दिपेन दाई जय श्री
अँ, दिपेनजी, म एउटा कुरा राखौँ है।
दाई।
हजुर शिवजी।
हामीले एउटा कुरा के बिर्सिन्छौँ भने हामीले एउटा धान जस्तो एकदमै हार्डवर्किङ भनेको हाम्रो यो वर्ल्डमा भनेको किसान हो नि त, होइन? किसानले पनि एउटा खेतबारीमा चाहे उखु रोपौँ अथवा धान रोपौँ अथवा गहुँ रोपौँ भने पनि त्यसलाई फुलाउन फलाउन 3देखि 5 महिना 6 महिना लाग्छ, होइन त? चाहे फाइनेन्स किनौँ, चाहे हामी अदर्स किनौँ, चाहे तपाईँको हाइड्रो पावर किनौँ, जे कुरा किनौँ, आफ्नो आफ्नो चोइसको कुरा हुन्छ नि त, होइन? कसलाई कहाँ आफ्नो स्क्रिप्टमा विश्वास लाग्छ, तर तुरुन्त रिटर्न खोज्ने कस्तो हाम्रो बानी क्या, होइन? केही समय त हामीले होल्ड गर्न, केही कुराहरू भोलि के होला मार्केट, पर्सि के होला भनेर यस्तो प्यानिक भइरहेर हामी लगानी गर्न चाहिँ कसरी सक्छौँ भन्ने क्वेसन हो क्या। जे किनौँ हामी, होइन? तपाईँ फाइनेन्स किन्नुहोस्, म अरू किनौँला, अथवा म फाइनेन्स किनौँला अथवा अर्कोले के किन्ला, तर हामी त्यतिखेरसम्म धैर्यता राख्नुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँलाई के लाग्छ दिपेनजी, यो कुरा के हामी तत्काल?
डेफिनेटली यही प्रब्लम भएको छ फाइनेन्स होल्डरसँग। हिजो पनि मैले यही कुरा भनिरहेको थिएँ क्लब हाउसमा, जसले कोही आउँछ यहाँ, मैले बेच्न पाइनँ, बेचौँ, बेच न बाबा। यहाँ मान्छेहरूले भन्छन् नबेच्नुहोस् नबेच्नुहोस्, किन नबेच्नुहोस्? कसैले निदो गरेर आएको छ, म बेच्छु भने बेच्न दिउँ, त्यो उसको मर्जी हो नि, होइन? तर जब तपाईँलाई म एउटा राम्रो इक्जाम्पल दिन्छु, जब एउटा केटो मान्छे आफ्नो बुढीलाई छोडेर अर्को केटी कहाँ जान्छ, उसले दुनियाँ चार्छ अनि लास्टमा कहाँ आउँछ फिर्ता? आफ्नो बुढी कहाँ नै आउँछ। किन? उसलाई लास्टमा फिल के हुन्छ भने आफ्नो बुढी नै ठिक्क छ, यो दुनियाँ भनेको धोकेबाजहरूको छ, होइन? भनेपछि त्यस्तै हो, फाइनेन्सबाट कसैले प्रफिट गर्छ नि, एकचोटि त्यहाँबाट गाली दिँदै आफ्नो जसरी बुढीलाई गाली दिँदै निस्किन्छ, त त्यसका जान्छु बस्छु, जब त्यहाँ पैसा सिद्धिन्छ फिर्ता त्यही आउँछ नि। त्यस्तै जब अरू सेक्टरमा जान्छ र त्यहाँ नाफा हुन्न र कसैलाई क्वेसन गर्ने कुनै ठाउँ हुन्न, न क्लब हाउस हुन्छ न सोसल मिडिया हुन्छ, फेरि त्यही आउँछ, त्यही आउनु नै पर्छ।
दिपेन दाजु,
मैले
वाह भाइ, खतरा इक्जाम्पल दिनुभयो दाइ, यस्तो स्पष्ट भयो क्या।
दिपेन दाजु ढोक प्रणाम। एकछिन एकछिन साथीहरू, साथीहरूको क्वेसन सक्यो होला एकैछिन ल।
सरी है।
मेरो साउन्ड कस्तो साथीहरू? ओके साथीहरू, एकैछिन ल। म दाजुलाई जय सियाराम, ढोक प्रणाम अनि हाम्रो गाउँ सम्पूर्ण साथीहरूलाई अभिवादन टक्र्याउन आएँ। मेरो क्वेसनहरू त्यस्तो केही छैन। अनि धन्यवाद सबैजनालाई, स्पेसल दाईलाई। दाजुको इक्जाम्पल अलिकति कस्तो कस्तो सुहाएन दाजु जस्तो लाग्यो है मलाई चाहिँ, हजुर जस्तो मान्छेको यति।
ठिक कुरा हो हजुरको। मेरो इक्जाम्पल सुहाएन होला, तर एउटा लाइट इक्जाम्पल अब जस्तो के हुन्छ भने स्ट्यान्डअप कमेडीमा पनि ट्राई गरिन्छ नि, सो त्यो अलिकति ट्राई गरेको होला।
हजुर जस्तो पर्सनालिटी भएको मानिसलाई अलिकति कस्तो कस्तो लाग्दो रहेछ दाजु।
हस्,
अन्डरस्ट्यान्डेबल हुनु पर्यो, जे कुरा अन्डरस्ट्यान्डेबल छ त यो एउटा इक्जाम्पल त।
जय श्रीराम हजुर। दिपेन दाई जय श्रीराम हजुर।
जय सर।
जय श्रीराम दिपेन दाई। आज जुन गरिदिनु भयो मन चिसो भएकोमा
त्यसको लागि धेरै धेरै धन्यवाद हजुर। म सानो लगानीकर्ता हजुर। भोलिको लागि के छ एनएफएसको बारेमा केही बोलिदिनु हजुर।
एनएफएसको बारेमा त हामी क्लियर छौँ, सबैलाई क्लियर छ नि। के हुन्छ होला साथीहरू भन्नुहोस् त? एनएफएस सबैले माइक अन गरेर भन्नु त, कहाँसम्म पुग्छ होला?
गो
5000, 5000।
एनएफएस एउटा रेन्जमा बस्छ होला।
5000 माथि, 5000
पाँच हजार।
अनि सर्किटमाथि सर्किट।
भोलि चाहिँ 2080।
मिनिमम रेन्ज चाहिँ 5000 हो साथी, 10,000सम्म नि जान सक्छ।
भोलि चाहिँ
10,000 त नभनौँ, तर 5000 चाहिँ क्रस गर्छ।
पाँच हजारसम्म दैनिक भाइ।
ल, 5000 क्रस
जति भए पनि भाइ।
भोलि चाहिँ भोलि चाहिँ 2080 हो।
मलाई एउटा कुरा बोल्न दिनु है सरहरूले, मलाई एउटा कुरा बोल्न छ क्या मलाई।
अब त्यसपछिको टार्गेट भनेको चाहिँ 5000 हुन सक्छ।
सुन्नु न,
2080 होइन,
दुई हजार
सुन्नु न, दिपेन्द्र दाईप्रति एउटा कुरा मैले
2090 हुन्छ, 2090।
सरी,
सरहरू होल्ड
भन्न छ क्या।
2000 हजुर।
गर्दा हुन्छ नि हजुर?
हेलो हेलो, दिपेन्द्र दाईलाई एउटा कुरा भन्न छ क्या मैले।
सरहरू होल्ड गर्दा हुन्छ नि हजुर?
दिपेन्द्र दाईलाई एउटा कुरा भन्न छ क्या मैले।
अब जतिले फाल्नु पर्ने थियो फालिसक्यो, अब हामी त 5000को लागि वेट गर्ने हो नि।
ल, त्यत्रो त्यत्रो दस दस पर्सेन्ट डाउन हुँदाखेरि होल्ड भएर बसिरहेको छौँ सर।
सुन्नु न, इम्पोर्टेन्ट कुरा।
अब बढ्न थाल्यो, होल्ड भएर हुन्छ भनेर सोध्ने हो त क्वेसन।
सुन्नु न, दिपेन्द्र दाईलाई एउटा कुरा भन्न छ क्या मैले, इम्पोर्टेन्ट। सुन्नु है, दिपेन्द्र दाई भनेको नेपाली मार्केट नेप्सेको बाप रहेछ के। आज थाहा भयो कि सब मार्केट डाउन थियो होइन, सबै फाइनेन्स सर्किट के। अनि त्यति बेला थाहा भयो कि त्यो मार्केट फर्केकै दिपेन्द्र दाई कारणले हो क्या हो।
हो सर।
मान्छेले भुल्छ क्या यहाँ, मान्छेले एनएफएस भन्दै स्ट्याटस हाल्छ के हाल्छ होइन, तर दिपेन्द्र दाई भनेको मार्केटको बाप रहेछ कि मैले आज बल्ल रियलाइज गरेँ क्या। त्यसपछि सब स्टकमा बल्ल सर्किट लाग्न थाल्यो हो कि, पहिला सबै लाइनमा फाइनेन्सको सर्किट थियो कि।
मार्केटको बादशाह हुनुहुन्छ हाम्रो दिपेन्द्र सर।
दिपेन दाजुको फेसबुक पोस्टमा गएर हेर्नुहोस् न, उहाँको भिडियो कति राम्रो छ साथीहरू, सबै कुरा
लास्टै बादशाह नै हो कि बादशाह हो।
साथीहरू।
त्यहाँ झल्किन्छ।
होइन, मैले दिपेन्द्र दाईलाई मैले त्यस्तो टोपी मास्टर भन्थेँ होइन।
हेलो।
ल ठिक छ, 300मा फाइनेन्स किन्नेले 400मा टोपी मास्टर लायो अरे। आ 400को फाइनेन्स त आयो 1000 छ, 1700 छ त, अनि कसरी टोपी मास्टर भयो?
हेलो।
1900 साथी, 1900, 1700 कहाँ हजुर, कहाँ झुकिरहनु भयो?
मान्छेको रिप्लाई छैन क्या त्यहाँ। 2200 नै पुग्यो हो नि होइन। मान्छेले यार दिपेन दाइले 1 लाख किता 1700मा बाई गरेर राखेको छ, कसरी टोपी मास्टर भयो? त्यहाँ छ कि रिजन।
दिपेन दिपेनजी।
मान्छे त लोभ लाएर 2100मा नि
मान्छेले
हेलो Dipen sir.
किनेका छन्।
दिपेनजी।
Hello boss.
कहाँ जानुभयो हाम्रो सर?
ल साथीहरू, देख्नुभयो क्लब हाउसमा पनि
मार्केटमा आयो 700 भन्दा
हेलो।
दिपेन दाई नहुँदा एकदम बेरिस लागिहाल्छ, देख्नुभयो
केजिएफ देखिएको थियो कि।
सुन्नु न सुन्नु, सबैजना बोलिरहनु भएको छ होइन।
साथीहरू?
अब जति हिजोको दिनमा रातिको हिजोको क्लब हाउसमा सुनियो नि जति पनि कुराहरू, अब हिजो कति कति कराए कति चिल्लाए त्यो बेग्लै कुराहरू भयो। एकजनाले म हात उठाएर भन्नु त भोलिको मार्केट के हुन्छ अनि भन्छु म, त्यसपछि चाहिँ अनि यो रहेछ भनेर Dipen sir, Dipen sir, Dipen sir, अनि दिपेन सरले गर्नुहुन्छ बेग्लै कुरा भयो। एकजनाले भन्ने त भोलिको मार्केट के के हुन्छ, प्लस र माइनस मात्रै मिलाउनु त ल एकजनाले हेरौँ त।
ल तपाईँले भनिदिनुहोस् पहिला, तपाईँले भनिदिनुहोस्।
होइन, भोलिको मार्केट, भोलिको मार्केट तपाईँलाई किन चाहियो?
भोलिको मार्केट एनएफएस बढ्छ।
प्लस 2800 क्रस।
यसको बेस्ट आन्सर नवराज सरले दिनुहुन्छ। नवराज सर, यसको बेस्ट आन्सर हजुरसँग मात्र छ।
ठुलो हुन्छ।
प्लस 28।
होइन, भोलिको मार्केट किन चाहियो भने अब भोलि भोलि के हो?
भोलिको मार्केट किन चाहियो होइन के, भोलिको मार्केट हिजोको दिनको रोइलाको कुरा त मैले सुनेको छु नि त। हिजोको रोइला के रे,